आइसकेँ म यहाँ यता जाने हो। अब तपाईँको चाहिँ अब यहाँ ठ्याक्कै रोक्यो कि अब यताबाट जाने यता त्यो ट्राफिकले कन्ट्रोल गर्नै सकेको छैन कि। अब त्यसलाई के छ त भन्दा गाह्रो छ कि। अब त्यसले यो यतिलाई नि कन्ट्रोल गर्न सकेन, अब त्यसले यहाँबाट यता जानेलाई कन्ट्रोल गर्न सकेको छैन, यताबाट जानेलाई नि कन्ट्रोल गर्न सकेको छैन। अनि त्यो कारणले गर्दाखेरि के हुन्छ त भन्दाखेरि यही हो कि तपाईँको देशमा कानुन नभएको अवस्था भनेको यही हो। ट्राफिकलाई मतलबै छैन। अनि त्यसले अब चाह्यो भने उसले 2 मिनटमा खोल्न सक्छ कि। अब उसलाई के छ रिस भन्दाखेरि मेरो चौकी जलाए, यिनीहरूलाई किन मैले चाहिँ सुख दिने त भन्दा यिनीहरूलाई दुःख दिने, उसको नियतै त्यस्तै छ कि। त्यही कारणले गर्दाखेरि मैले यो अब बनाइरहेको छु। मैले सर्टमा हाल्छु है साथीहरू, सर्टमा हाल्छु, मेरो भिडियो सर्टमा, कल्लु टिभी सर्टमा आउँछ है। त्यो कारणले गर्दाखेरि तपाईँहरूको के छ त भन्दाखेरि अब म यहाँबाट तपाईँको 10 मिनटमा चाहिँ यहाँबाट निक्लिनु पर्ने मान्छे अब 2 घन्टा भइसक्यो कि, 2 घन्टा भयो, 2 घन्टा है, 2 घन्टामा निक्लिँदैछु। अब म यहाँ यति छ, अब यहाँ मैले छिचोल्ने यति छ। अब तपाईँको चाहिँ यो यसले रोकिरहेछ, यसले रोकिरहेछ, त्यसलाई कसैले टेर्दैन, ऊ यताबाट हिँडिरहेछ उसले छोडिदिन्छ, उसले उताबाट छोडिदिन्छ। मैले यो चोकमा चाहिँ भोगिरहेको आजभन्दा 10 दिन अगाडिदेखिको कुरा है, फेरि आज मात्रै होइन, 10 दिन अगाडिदेखिबाट यो भइरहेको कुरा हो। अब त्यसले चाहिँ ट्राफिकले चाहिँ तपाईँको यहाँनिर कन्ट्रोलै गर्न चाहँदैन कि, उसले छोडिदिए भने यसलाई यता जान छोडिदिए उसलाई, त्यसले कारवाही गरेर चिट काट्छु भनेर चिटै काट्न सक्दैन कि, अहिले चिटै काट्दैन कि। किन काट्दैन त भन्दाखेरि छोडिदिए यिनीहरूले दुःख पाउने हो, मलाई के फरक पर्छ र, मेरो तलब आइहाल्छ। भन्न खोजेको कुरा के बुझ्न खोज्यो भने उनीहरूको मनोबल गिर्यो, उनीहरूको मनोबल गिरिसकेपछि हुने अवस्था यो हो। तपाईँको सरकारको मनोबल गिर्यो भने चाहिँ राजीनामा दिने, अनि ट्राफिकको मनोबल गिर्यो भने उसले छोडिदिने होइन त। मेरो चाहिँ यो तपाईँहरूलाई सन्देश हो, तपाईँहरूले विश्वास गर्नु नगर्नुहोस्, मलाई हेर्नु होला, मैले यो देखाइरहेको छु होइन। धेरै दिन पछाडिको कुराकानी है साथीहरू। ल।